दशैंमा बलि अनिवार्य जस्तै भएको छ। कतिपयले पशुपन्छीको बलि दिन्छन् भने एकले अर्कोलाई मारेर वध गरेर आफ्नो स्वार्थ पूरा गर्नुहुन्न भन्ने सोच राख्नेहरूले अर्थात् शाकाहारहरूले कुपिण्डो, नरिवल, घिरौला लगायतको बलि दिन्छन्। त्यसैले होला यति बेला बजारमा नरिवल, कुपिण्डो लगायतको व्यापार बढ्दो छ। अन्य समयमा खासै बजारमा नदेखिने कुपिण्डो अहिले भने हरेक तरकारी बजारमा बेच्न राखिएको छ। कालीमाटी तरकारी बजारमा पनि जताततै कुपिण्डोको व्यापार भइरहेको थियो।
होइन, कुभिण्डो अरू बेला पनि व्यापार हुन्छ। अब एकदम मोस्टली जाने भनेको चाहिँ यो दशैंको बेला हो। दशैंको बेला चाहिँ यो जुन बोकाहरू कुखुराहरू हुन्छ नि, अहिंसा गर्नेहरूले चाहिँ त्यसको सट्टामा चाहिँ शक्ति पूजाको लागि चाहिँ कुभिण्डो प्रयोग गर्छन्।
उसो त काठमाडौँमा अन्य समयमा पनि कुपिण्डोको व्यापार हुने गर्छ। मिठाई बनाउनेदेखि वैद्यहरूले औषधिका लागि समेत कुपिण्डो लाने गरेको कालीमाटी फलफूल तथा तरकारी बजारका व्यापारीहरूको भनाइ छ।
यो यहीँ वरिपरि धादिङ, यो नुवाकोट, अब यहीँ वरिपरि जिल्लाबाट आउँछ। धान छ। तराईदेखि पनि आउँछ, विभिन्न ठाउँदेखि आउँछ, कुभिण्डो आइरहेको हुन्छ। अब अरू बेला पनि युज हुन्छ यो। अरू बेला चाहिँ यो वैद्यहरूले चाहिँ औषधि बनाउनको लागि, अचार बनाउनको लागि, मसौरा बनाउनको लागि यिनीहरू युज हुन्छ यो चाहिँ।
शास्त्रीय मान्यतामा बलिको अर्थ उपहार हुन्छ। उपहारमा खीर, फलफूल, मिठाई, नरिवल, कुपिण्डो, घिरौला जे चढाए पनि हुन्छ। अझ सबैभन्दा उत्तम त आफ्नै बारीमा उत्पादित फलफूलहरू भगवानलाई भोग लगाउनु उपयुक्त हुने विद्वानहरूको भनाइ छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।